अब यहाँ हेर्नुहोस् है, यसबाट प्रायः एउटा क्वेसन फ्याक्टर, यो फ्याक्टरमा कस्तो क्वेसन सोध्छ भनेपछि 40का फ्याक्टर्स कति हुन्छन्? एउटा यो सोध्छ फ्याक्टर, 40का फ्याक्टर्स कति हुन्छन् वा 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ? 40लाई निशेष भाग जाने सङ्ख्या, 40का फ्याक्टर्स कतिवटा हुन्छन्? फ्याक्टर भने गुणनखण्ड अथवा 40लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ, सङ्ख्या कति हुन्छन्? अनि पढिसके पढे छैन भन्नुहुन्छ नि त। अनि एलसिएम एचसिएफ यो भयो होइन, यो मात्रै भएको कि? अनि भइसक्यो नि, त्यस्तो पनि हुन्छ है। तपाईँ पनि ढिला गर्नु के हो भन्ने पनि थाहा हुँदैन। ल अब आज
सर बाटो पत्ता लगाउने हो आज।
बाटोदेखि लिएर सब पत्ता लगाउनु। यो अल्फा न्युमेरिकल गरौँ पहिला।
क्लक भएको छैन जस्तो लाग्यो।
नभएका सर पढाउनु यो पढियो छैन अल्फा न्युमेरिकल। ल हेर्नुहोस्, अब फर्स्ट टाइपमा छ।
ल यसरी सोध्छ, हेर यो नम्बरमा युनिक कम्बिनेसन छ सङ्ख्याको। हेर्नुहोस् है, 3 1 2 1 3 2, एक र एकका बिचमा दुईटा एकका बिचमा एउटा सङ्ख्या, दुईटा दुईका बिचमा दुईटा सङ्ख्या, तिनवटा तिनका बिचमा तिनवटा सङ्ख्या, यो दुईटा तिनका बिचमा तिनवटा, दुईटा एकका बिचमा एउटा, दुईटा दुईका बिचमा दुईटा सङ्ख्याको कम्बिनेसन यस्तो छ। फेरि एकचोटि हेर्नुहोस् है, यसमा तपाईँले हेर्नुपर्ने कुरा के हो भने यसा नम्बरको कम्बिनेसन यस्तो छ जहाँ दुईटा एकको बिचमा एउटा, दुईटा तिनको बिचमा दुईटा, दुईटा दुईको बिचमा दुईटा, दुईटाका दुईटा अङ्कको दुई दुईका बिचमा दुईटा सङ्ख्या, एक एकका बिचमा एउटा सङ्ख्या, तिन तिनका बिचमा तिनवटा सङ्ख्या, चार चारका। अब तपाईँले यसै गरी दुईटा चार थपेर अनि दुईटा चार र चारका बिचमा चारवटा सङ्ख्या चाहियो, तिन र तिनका बिचमा तिनवटा सङ्ख्या चाहियो, दुई र दुईका बिचमा दुईटा सङ्ख्या चाहियो, एक र एकका बिचमा एउटा सङ्ख्या चाहियो। त्यसरी सङ्ख्या बनाउन सम्भव छ कि छैन भन्नु, सम्भव छ सम्भव छैन भन्न सकिन्न, तथ्याङ्क अपूर्ण। सम्भव हुन्छ कि हुँदैन होला भन्नुहोस् त? यसमा सम्भव हुन्छ होला कि हुँदैन होला? तपाईँ त्यो सङ्ख्या बनाउँदा जता थप्न पनि पाइयो। अब यहाँ हेर्नुहोस् है, यहाँ सम्भव छ कि छैन भन्ने कुरा यही नम्बरलाई हेरेर हेर्नुहोस् है। यहाँ नम्बरलाई हेर्नुहोस् त, ए यहाँ नम्बरमा के छ भनेपछि यहाँ सबैभन्दा ठुलो सङ्ख्या यो 1 2 3 मध्ये सबैभन्दा ठुलो सङ्ख्या। अब हामीलाई सबैभन्दा ठुलो 4, सबैभन्दा ठुलो सङ्ख्या राखो यसले, यहाँ यसलाई आधार मान्ने। अब हामीलाई 4 भन्नुपर्ने भएपछि सबभन्दा ठुलो सङ्ख्या 4 चाहियो। अनि यसले दोस्रोमा कुन सङ्ख्या राखो भन्दा सबैभन्दा सानो सङ्ख्या राखो, अनि यहाँ दोस्रो सानो सङ्ख्या राखो। अब 1 र 1 का बिचमा 1 चाहियो, 1 र 1 का बिचमा त जम्मा यो 1 र यहाँ एउटा सङ्ख्या आइसक्यो, 1 र 1 का बिचमा एउटा 1 चाहियो, किनकि 1 र 1 का बिचमा एउटा सङ्ख्या चाहियो, एउटा त आइसक्यो। अब यहाँ 1 1 आइसक्यो, 4 को हुने कुरै भएन, बाँकी रह्यो 2। अब 4 एउटा दुईटा तिनवटा 4 र 4 का बिचमा 4 चाहियो यहाँ, किनकि एउटा दुईटा तिनवटा 4 आइसक्यो, अनि एउटा दुईटा तिनवटा नि आइसक्यो, एउटा दुईटा नि आइसक्यो। अब हेर्नुहोस्, 2 र 2 का बिचमा दुईटा, 1 र 1 का बिचमा एउटा, 3 र 3 का बिचमा तिनवटा, 4 र 4 का बिचमा 4। सम्भव छ, आन्सर सम्भव छ। सङ्ख्या यो हुन्छ, सम्भव छ। तपाईँले यसरी आधार मान्ने, 3 1 2 1 3 2 सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा सानो सङ्ख्या, सबैभन्दा सानो सङ्ख्या, योभन्दा लगत्तैको, योभन्दा लगत्तैको। अब यो एउटा एक आइसकेपछि त अर्को एक चाहियो, एक चाहियो। अब तिनवटामा तपाईँले अरू जुनसुकै राखे पनि, यहाँ 4 राखे पनि 3 4 चाहियो भएन, 3 राख्ने कुरै भएन, एक सकिसक्यो, अब 2 नै राख्नु पर्यो। एउटा दुईवटा तिनवटा 4 आयो, 4 चाहियो, एउटा दुईवटा तिनवटा आइसक्यो 3 चाहियो, एउटा दुईवटा आइसक्यो 2 चाहियो, सिद्धियो। सम्भव छ यो हेर्नुहोस्। अब अर्को यसैलाई पहिला नियम लेख्नुहोस् त, के के नियम बुझ्नुपर्छ भन्ने कुरा। नियम, एक डिजिटका दुई सङ्ख्या जोड्दा, एक डिजिट भएका एक डिजिटका दुई सङ्ख्या जोड्दा 20 पुग्दैन। यो नियम बुझ्नु पर्यो। दुईमा दुई डिजिटका दुई सङ्ख्या जोड्दा 200 पुग्दैन। यो त क्रमशः त्यसरी जान्छ। तिन डिजिटका दुईटा सङ्ख्या जोड्दा 2000 पुग्दैन। चार डिजिटका गर्दा यो जतिवटा गए पनि यो त त्यसै गरी जान्छ। अब यो मैले थप लेख्नु पऱ्यो। तिनमा एउटा अल्फाबेटका लागि एक डिजिटको नम्बर हुन्छ, नम्बर मान हुन्छ। भनेको मतलब ए छ भने यसको 0 देखि 9 सम्म हुन्छ, यो करेक्ट। अर्थात् ए को मान 10, 11, 12 यस्तो दुई डिजिट हुने चाहिँ इनकरेक्ट। भनेपछि एउटा अल्फाबेटका लागि एउटा मात्रै नम्बर हुन्छ। अब चारमा फरक फरक अल्फाबेटका लागि फरक फरक मान हुन्छ, फरक फरक अल्फाबेटका लागि फरक फरक सङ्ख्या मान हुन्छ। भनेपछि ए का लागि 1 भयो भने बी का लागि 1 हुन सक्दैन। बी का लागि 3, 4, 5 जति नै हुन सक्छ, तर ए का लागि 1 भइसकेपछि बी का लागि नि 1 भन्ने हुँदैन, फरकका लागि फरक फरक हुन्छ। अब 5 नम्बरमा 9 र 11, 3, 9 र 11 को 11ले निशेष भाग जाने नियम, निशेष भाग जाने नियम। 3ले कस्तालाई जान्छ भन्दा त्यहीँ भएका सबै डिजिटलाई जोड्दा 3ले जान्छ। 9लाई त्यो सबै अङ्क त्यहाँ भएका सबै त्यो कुनै पनि नम्बरमा भएका जतिवटा डिजिट छन् त्यो डिजिटलाई जोड्दाको समलाई 9ले जानु पर्यो। 11को लागि चाहिँ कस्तो हुन्छ, बिजोर र जोरको, बिजोरको सम र जोरको सम इक्वल हुन्छ। जस्तो 11काले 1 3 3 1 11ले जान्छ। अनि यो 1को 3को 5को अनि 7को 9को सम यस्तो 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 जोड्दाखेरि जति सम आउँछ, अनि यो जोरको यो जोरको यो जोरको यो जोरको यो जोरको यो जोर जोर जोरको सम जोड्दा नि आउनु पर्यो। भनेपछि यहाँ 3 र 1 जोड्दा 4 आयो, 3 र 1 जोड्दा 4 आयो, यसको डिफ्रेन्स 0 अथवा बराबर आयो भने 11ले भाग जाने हुन्छ। यो 3ले 7ले 11ले निशेष भाग जाने नियम बुझ्नुभयो। 6मा जोड घटाउ गुणानको नियम बुझ्नुभयो, जोड घटाउ गुणानको नियम बुझ्नु पर्यो। अब यसमा यतिमा कुनै मैले यो एक्सप्लेनेसन गरिदिनु पर्ने छ भने भन्नु पर्यो। यो नियमलाई मैले एक्सप्लेनेसन गरिदिनु पर्ने छ, कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ल, यहाँ कुनै कन्फ्युजन छ? अब यसको नियममा रहेर हामी जान्छौँ। एउटा अल्फाबेटका लागि एउटा मान भनेपछि ए का लागि 1 देखि 9 सम्म हुन्छ, ए का लागि 10 हुँदैन, 11 हुँदैन, दुई डिजिट हुन भएन। एउटा अल्फाबेटका लागि एक डिजिट हुनु पर्यो। ल, फोटो खिच्ने हुन्छ जे गरे। पीको लागि जेका लागि मतलबै भएन नि। एउटा अल्फाबेट भए 0 देखि 9 सम्मको जे पनि हुन्छ, लगातार हुनुपर्छ भन्ने होइन। अब यहाँ हेर्नुहोस् है, अब म यहाँ तपाईँलाई वान बाई वान गर्दै जान्छु, बुझ्दै जानुहुन्छ।
यो 2074 को अफिसरमा योबाट सोधेको थियो, धेरै सोधेको पनि छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यसमा अरू झुकिनु पर्ने छैन। यसमा तपाईँहरूले यसले यहाँ नियम हेर्नु, यहाँ जोडको नियम हेर्नु। 9 र 4 जोड्दा 13, 9 र 4 जोड्दा 13 आयो, 4 र 3 जोड्दा 7 आयो। यहाँ जोडको नियम हेर्नु पर्यो। 9 र 4 जोड्दा 13 आउनु भनेको यहाँ बिचका जोड्दाखेरि हातलाई आउनु भएछ। यो 9 र 4ले 13 हो, हातलाई रहन्छ। यदि अब ए को मान चाहिँ, ए को सम्भावित मान तपाईँको कि त 0 र 1 भन्दा बाहेक हुनै सक्दैन। यदि मैले यो ए को मान 2 राख्ने हो भने त 8 2 10 को 0, हात लाग्यो 1 हुन्छ। यो 13 नभएर 14 हुन्छ। 9 4 13 1 14। यहाँ 13 मात्रै दिएर प्रश्न पारिसकेपछि हातलाई आउने छैन। हातलाई आउने छैन भनेपछि यो 8मा 2, ए को मान 2 3 4 5 केही पनि नहुने भयो। अब ए को सम्भावित मान 0 राखेर हेरौँ। 0 राख्दा 8मा 0 जोड्दा 8 हुन्छ। अनि ए को मान 0 राखे बी को मान 8, यहाँ अप्सनमा 8 छैन, यो पनि भएन। अब ए को मान 1 राख्नु पर्यो। 0 नभएपछि यहाँ अप्सनमा 8 छैन, 1 राखौँ, 8 र 1 जोड्दा 9 हो। यदि मैले ए को मान 1 राखेँ भने बी को मान 9 आयो, 9 र 1 जोड्दा 10 आइन्छ। अब यसमा कन्फ्युजन छ भने भन्नुपर्छ, यसमा तपाईँहरूलाई कुनै डाउट छ भने भन्नुहोस्। अब यहाँ कन्फ्युजन छ भने भन्नु। ए को 0 भ्यालु हुन्छ, ए को 0 भ्यालु हुन्छ, तर यहाँ अप्सन भएन कि। ए को 0 राख्दा, ए को 0 राख्दा बी को चाहिँ 8 भयो, ए को 1 राख्दा बी को 9 भयो। अनि यो सम गर्दाखेरि त 8 र 10 आउने हो, अनि 8 अप्सनमै छैन कि, अनि भएन नि अप्सन नभएपछि। 0 नहुने त होइन, 0 त हुने हुँदा, तर यहाँ अप्सनमा छैन नि। त्यो अप्सन 8 भएको भए त्यो नै हुन्थ्यो, यो 10 नदिएर 8 दिए भए त्यो हुन्थ्यो। अब अर्को गर्नुहोस् त। गर्नुहोस् त।
ABC into C DB 5 भए यसको एन्सर के? हो, तपाईँले त्यहाँ राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ कसरी चिन्ने भने नि यो एकदम सहिलो पनि छ, गाह्रो पनि छ। यहाँ तपाईँले हेर्नु पर्यो, अरूतिर तपाईँले माइन्ड लाउनु परेन। यहाँ जब दुईटा अङ्क एकैचोटि गुणान गर्नुभयो भने स्क्वायर नम्बर हो नि त। ए विश्वास शर्माले त मिलाइयो, धेरै साथीहरूले मिलाइसक्यो। यो दुईटा अङ्क जब एकैचोटि गुणान गर्नुको अर्थ त स्क्वायर नम्बर हो। जस्तो तपाईँले 2 र 2 गुणान गर्नुभयो 4 स्क्वायर, 1 र 1 गुणान गर्नुभयो 1 स्क्वायर, 5 र 5 5 स्क्वायर, स्क्वायर नम्बर हो। जब एउटा अङ्क दुईचोटि गुणान गर्नु, त्यही अङ्क गुणान गर्नु भने त्यसैको स्क्वायर। अब 5 स्क्वायर भने त जस्तो स्क्वायरमा त कि 1 आउँछ, कि 4, कि 9, कि 16, कि 25, कि 36, कि 49, कि 64, कि 81। स्क्वायर नम्बर त यति हो। यहाँ 5 आउनुको अर्थ अरू त हुँदै हुँदैन, सीको मान अरू हुँदै हुँदैन। यहाँ 5 आउनै पर्छ, 5 आउनै पर्छ। अरू यहाँ के गरी 5 आउँछ भनेपछि सीको सम्भावित मान के भयो भन्नुहोस्। सीको सम्भावित मान के भयो? 14, के अरे 5 भयो। सीको सम्भावित मान 5 भयो। सीको सम्भावित मान चाहिँ 5 भयो। 5 पञ्चे 25 को 5, अरू त 5 आउँदै आउँदैन। यो एउटै अङ्क गुणन गर्ने भने सीको मान 5, अरू हुँदै हुँदैन सीको मान। यतिसम्म बुझेको छैन भन्नुहोस् है, पछि बुझिनँ भन्नुहुन्छ फेरि। यतिसम्म क्लियर छ होइन? यहाँ जब दुईटा अङ्क एउटै गुणन गरेर 5 आउने भनेको सीको के अरे त्यो 5को मात्रै हुन्छ, अरूबाट हुँदैन। अब हात लगाऊ 2को। अब हामीलाई यो बीको मान थाहा छैन, 1 राखौँ त हामीलाई कि 1 2 3बाट जाने, जहिले पनि सुरुकै राखौँ। के हो त थाहा छैन नि त हामीलाई त, कण्ठ पारे मात्रै हो, नत्र त थाहा हुँदैन। भनेपछि यो बीको मान 1 राख्यौँ, 5 एकाना 5 2 7। अब यहाँ बीको मान 1 राख्दा यहाँ त 7 आयो। तपाईँ घरा चोटा आउँदा केटो मान्छे घरा छेडीमा पुग्दाखेरि ढोका बाहिर निस्किँदा केटी भएर त पुग्ने होइन, घरा राम भएको मान्छे बाटामा पुग्दा स्याम त हुँदैन। भनेपछि यहाँ बीलाई 1 हुँदा यहाँ पुग्दा बीलाई 7 त हुँदैन। यहाँ मैले बीको मान 1 राख्ने हो भने 5, यहाँ त 5 अलरेडी छ, 5 एकाना 5 अनि हात लगाएको 2ले 7 हुने। अब 1 नमिलेपछि 2लाई राखेर हेरौँ, 5 दुना 10, हात लगाएको 2ले 12 2 ठ्याक्कै मिल्यो। यहाँ बीलाई 2 राख्दा यता बीमा पनि ठ्याक्कै 2 आयो। यसरी एउटै आउनुपर्छ।
अब 2 भयो। अब यसको मान त दुईटा हुँदै हुँदैन, 3, अब दुईटा हुने कुरै भएन, तिनवटा हुँदै हुँदैन। यहाँ 5, यहाँ 15 हुन्छ हेर्नुहोस्, यहाँ 4 डिजिट आउँछ, एउटा दुईटा तिनवटा चारवटा हुन्छ। यहाँ 3 राख्ने हो भने ए को मान 3 राख्ने हो भने यहाँ एउटा दुईटा तिनवटा चारवटा डिजिट हुन्छ, यहाँ तिनवटा भन्दा छैन, यो 3 हुने कुरै भएन। अब एकै चाहियो, 5 एकाना 5, हातलाई एकले 6। अब ए को मान 1, बी को मान 2, सी को मान 5, डी को मान 6, एन्सर 14। अब कन्फ्युजन छ भने भन्नु पर्यो, यहाँ त नआउने त कुरै भएन नि। अब हामीले के बुझ्यौँ भने जब एउटा अङ्क दुईचोटि त्यही अङ्क गुणन गरिन्छ भने स्क्वायर नम्बर। अब म अर्को दिन्छु है। ल गर्नुहोस् त। हो, तपाईँहरूले राम्रो गर्नु। 6 यहाँ हेर्नुहोस् है, 6 आयो। यहाँ 8ले गुणान गर्ने पर्ने, 4 आउनै पर्ने, 8ले गुणान गर्ने पर्ने, 4 आउनै पर्ने। यसको मान कि 8 यहाँ 24को 4 हुन्छ, कि 8ले गुणा गरेर 4 आउने भने कि 8 8 64को 4 हुन्छ। भनेपछि हाम्रो ए को सम्भावित मान आइदर 3 और 8, कि त 3 कि त 8, अरू त भएन, किनकि हामीलाई युनिट डिजिटमा 4 आउनै पर्ने छ, 8ले गुणान गर्नै पर्ने, 4 आउनै पर्ने। 8 तिया 24को 4, 8 8 64को 4, अरू त भएन। नभइसकेपछि अब हामीले 3 राखेर हेरौँ, यो 8 तिया 24को 4 भयो, एकचोटि 3 राखेर हेरौँ, 3 राखौँ, किन यसलाई 3 भयो, अर्को यसलाई पनि 3 राख्नु पर्यो।
यहाँ 6 छ, 8 यहाँ 24को 4 हात लाग्यो 2, 8 यहाँ 24 2 26को 6 हात लाग्यो 2, 8 6 48 2 50, ठ्याक्क 50 पनि मिलो, 4 पनि मिलो। अब बी को भ्यालु के रहेछ त भन्दा 6, बी को भ्यालु 6। अब यही प्रश्नमा हेरी यहाँ 55 दिएको भए चाहिँ आन्सर के हुन्छ ल भन्नुहोस् त? 50 दियो त ठिकै हो ल, यहाँ 55 दिएको भए आन्सर के हुन्थ्यो? यदि यहाँ 55 दिए भए आन्सर के हुन्थ्यो? बी को मान के हुन्थ्यो 55 दियो भए? हो। अब यहाँ हेर्नुहोस् त, अब चाहिँ यहाँ त 3ले त भएन, अब 8ले, 8 8 64को 4 हात लाग्यो 6, 8 8 64 6 70को 0 हात लाग्यो 7, 8 छक्का 48 7ले 55 हो। अब बीको मान 0, यहाँ 55 हुँदा चाहिँ 0 हुने भयो। अब यहाँ 50 हुँदा चाहिँ यहाँ 6AA into 8 upon 50 B4 हुँदा चाहिँ ए को मान चाहिँ अब 3 3 मात्रै हुने हो। 8 तिया 24को 4 चाहियो, 8 तिया 24 2 24 2 26को 4 त 2 50 भनेपछि त्यो बेला चाहिँ 6 हुने हो। यहाँ के नम्बर छ भन्ने कुराले फरक पार्छ। यहाँ मिल्नु पर्यो नि त, यहाँ 55 आयो भने अब यहाँ 0 आउने हो। यसरी अब अर्को गरौँ। ल हेर्नुहोस् है, यहाँ ABCDEF यहाँ फरक फरक अल्फाबेट छ भनेपछि प्रत्येकको मान फरक फरक हुनु पर्यो। एउटा अल्फाबेटका लागि एउटा मान हुनु पर्यो, त्यो त समस्या भएन। यो सबै जोड्दा 1000 हुनु पर्यो भने यी सबै जोड्दा चाहिँ कति हुन्छ ल गर्नुहोस् त।
हो, तपाईँहरूले एकदम राम्रो गर्नुभयो। यहाँ अरू केही गर्नु परेन। यो दुईटा डिजिट, यो सी र एफ एउटा एउटा जोड्दाखेरि कहिले पनि 20 पुग्दैन। एक डिजिटका दुईटा मान जोड्दा 20 पुग्दैन, शून्य आउनै पर्ने भएपछि 10, हात लागि 1 आयो। अब बी र ई जोड्दा 9, हात लागि 1 आयो। ए र डी जोड्दा पनि 9, हात लागि 1ले 10, भनेपछि यो 9 9 18 10ले 28 सकिहाल्यो। अब यहाँ कन्फ्युजन छ त, यो सी र एफ जोड्दा कन्फर्म 10 आउनुपर्छ, 20 पुग्दै पुग्दैन, शून्य हुँदै हुँदैन, किनकि एउटै मान छँदै छैन। 20 पुग्दै नपुग्ने, 20 पुग्दै नपुग्ने। एउटा तरिका यो, यो दुईटा जोड्दा कन्फर्म 10, हातलाई 1, यो दुईटा जोड्दा कन्फर्म 9, हातलाई 1ले 10को शून्य हुन्छ। यो दुईटा जोड्दा कन्फर्म 9, हातलाई 1ले 10को शून्य हुन्छ। अब 1000 आएन भने यो दुईटा जोड्दा सी र एफ जोड्दा, ल हेर्नुहोस्, सी र एफ जोड्दा 10को शून्य हात लाग्यो 1, बी र ई जोड्दा 9, हात लाग्यो 1ले 10को शून्य हात लाग्यो 1, ए र डी जोड्दा 9, हात लाग्यो 1ले 10को शून्य हात लाग्यो 1 हो, अनि भएन। अनि सी र एफ जोड्दा 10, अनि बी र ई जोड्दा 9, अनि ए र डी जोड्दा 9। अब कन्फ्युजन कहाँनिर? अब यसलाई तपाईँलाई अर्को तरिका पनि म सिकाउँछु। अब होइन म सङ्ख्या राखेर हेर्छु भन्ने भन्छ भने केही छैन, हुन्छ। भनेपछि तपाईँले यहाँ एउटा तरिका त यो हो, यो सी र एफ जोड्दा 9 र 1ले 10को शून्य हात लाग्यो 1, 7 2 9 र 1ले 10को शून्य हात लाग्यो 1, 6 र 3ले 9 1 10को शून्य हात लाग्यो 1 हो। अब यति जोड्नुहोस् त 28 आउँछ। होइन म अरू नै अङ्क राख्छु भने नि भयो। 6 4 10को शून्य हात लाग्यो 1, 1 8 9 1 10को शून्य हात लाग्यो 1, 7 2 9 1 10को शून्य हात लाग्यो 1। अब हेरी यति जोड्नुहोस् त, जेसुकै जोड्नुहोस्, फरक फरक हुनु पऱ्यो, एन्सर 28 आउँछ। सङ्ख्या एउटै हुनुपर्छ भन्ने छैन, जे जे राख्न पनि पाइयो। तर अब अर्को होइन म यो राख्दिनँ भने पनि भयो। 8 2 10को शून्य हात लाग्यो 1, 5 4 9 1 10को शून्य हात लाग्यो 1, 3 6 9 1 10को शून्य हात लाग्यो 1। यो जोड्नुहोस्, यो पनि 28 आउँछ हो। अब मैले भन्न खोजेको के भने तपाईँ जुनसुकै नम्बर राख्नु मतलब भएन, यो दुईटा जोड्दा सी र एफ जोड्दा चाहिँ 10 आउँछ, 9 र 1 जोडिदिनु 10 आउँछ, 6 र 4 जोडिदिनु 10 आउँछ, 8 र 2 जोडिदिनु 10 आउँछ, जेसुकै जोड्नुहोस्। अब बी र ई जोडे चाहिँ 9 आउँछ, 7 र 2 जोडे 9 आउँछ, 1 र 8 जोडे 9 आउँछ, 5 र 4 जोडे 9 आउँछ, 9 नै आउँछ। अनि ए र डी जोडे पनि 9 नै आउँछ। ए भनेको हाम्रो 3 र 6 जोडे 9, 7 र 2 जोडे 9, 6 र 3 जोडे 9, जे भयो हो। यो 9 9 18 10ले। अब तपाईँलाई यही प्रश्नमा के चाहिँ सोध्न मिल्दैन भने ए को भ्यालु के हुन्छ, बी को भ्यालु के हुन्छ, सी को भ्यालु के हुन्छ भनेर सोध्न चाहिँ मिल्दैन। त्यो सोध्यो भन्दा के फरक फरक आउने हो। तर सममा चाहिँ किन मिलो त भन्दा जे जे जोडे पनि 28 आउने हो, त्यो चाहिँ अब मिलो। तर एलाई कुन हो भन्दा चाहिँ ए हो भन्न सकिँदैन यसैमा। बीलाई कुन हो भन्दा अब यहाँ हामीले एलाई 6 राखेको छ, यहाँ 7 राखेको छ, यहाँ 3 राखेको छ, जे नि हुँदो रहेछ नि हुन त। तर सबै सङ्ख्या जोड्दा चाहिँ जस्तो सुकै नम्बर पनि 28 पुग्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, तपाईँले एउटै यही नै राख्नुपर्छ भन्ने छैन, तर सबै जोड्दा चाहिँ यसमा कन्फ्युजन के ल भन्नुहोस्। यो त झन् सजिलो भयो। अब गर्नुहोस् है।
यो सङ्ख्यालाई 9ले निशेष भाग जान्छ। यो निशेष भाग जान्छ भने चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ, भाग गर्दा त्यहाँ रिमाइन्डर रहँदैन, एक्ज्याक्टली डिभिजिबल हुन्छ। यक्स प्लस why जोड्दा कति होला? ल यो कुन चाहिँ हुन्छ ल गर्नु न। अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले त्यहाँ एकदम राम्रो गर्नु। तपाईँको जम्मा 9ले कस्तो सङ्ख्याले भाग जान्छ भनेपछि यस्तो 7 2 9लाई 9ले भाग जान्छ। कसरी चिन्ने त? 7 प्लस 2 प्लस 9 सबै जोड्ने, यहाँ भएका जति सबै डिजिट जोड्ने, 18, 18लाई 9ले भाग जान्छ भनेपछि यसलाई पनि जान्छ। भन्नुभयो नि, जतिसुकै ठुलो सङ्ख्या होस् मतलब भएन, जुनसुकै। जस्तो तपाईँको अब 81, 8 र 1 जोड्दा 9, 9ले 9लाई भाग जान्छ भनेपछि यसलाई पनि 9ले भाग जान्छ। कुनै पनि नम्बरमा भएका डिजिटको समलाई 9ले निशेष भाग जान्छ भने भए जति सङ्ख्यालाई जान्छ, त्यहाँ दिएको सङ्ख्या हो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ तपाईँहरूले बुझ्नु पर्यो यो 8 प्लस 4 प्लस यक्स प्लस 3 plus 2 plus y plus 5। अब 8 4 12 10ले 22, यक्स प्लस why आयो हो। अब 9ले भाग जाने सङ्ख्या कुन हो भन्नुहोस् त? यो 22 पछाडिको 9ले भाग जाने सङ्ख्या कुन हो? 22 भन्दा लगत्तै पछाडि 27। अब x plus y equal to 27 minus, अब 27 minus 22, x plus y equal to 5। X minus y के x plus y equal to 5। अब कन्फ्युजन हुन्छ त, 9ले भाग जाने सङ्ख्या हेत्तेरिका किन भन्नु? अब यो प्लस हुँदा माइनस हुन्छ अनि कसरी यो 9ले भाग जाने सङ्ख्या कसरी चिन्ने भन्दा त्यहाँ त्यो कुनै पनि नम्बरमा भएका डिजिटको समलाई 9ले भाग जान्छ भने भए जतिलाई जान्छ। अब अर्को तरिकाले तपाईँले कसरी सोध्न सक्छ भनेपछि एउटा यो मान कति हुन्छ भनेर सोध्न सक्छ। अब यक्स र वाइको मान कति जोडीमा हुन सक्छ भन्छ, को मान कति जोडीमा हुन सक्छ, कति जोडीमा हुन सक्छ भन्छ। अब तपाईँलाई के आयो? यक्स प्लस why बराबर 5 आयो। एउटा यक्स र वाइको मान कति हुन सक्छ, यक्स र वाइको जोड कति हुन सक्छ भनेर सोध्न सक्छ। अर्को यक्स र वाइको मान कति जोडीमा पेयरमा हुन्छ भनेर सोध्न सक्छ। अब गर्नु त यति त गर्नै पर्यो, 5 त निकाल्नै पर्यो, यतिसम्म त गर्नै पर्यो, अहिले गरे नि यही हो, अहिले पनि यति त गर्नै पर्यो। यो 5 चाहिँ के के गर्दा 5 आउँछ ल भन्नुहोस् त। अब नम्बरै राख्ने, यो 5 चाहिँ के के गर्दा 5 आउँछ त? यो पेयर सोध्यो भने चाहिँ अलिक गाह्रो पारेर पेयर सोध्छ।
यो पेयर सोद्धा चाहिँ यक्सको मान 0, वाइको मान 5, यक्सको मान 1, वाइको मान 4, यक्सको मान 2, वाइको मान 3। कतिवटा पेयर हुने रहेछ? तिनवटा पेयर हुने रहेछ। तपाईँले यक्स 0 why 5 राख्नुभयो भने पनि, अथवा यो चाहिँ पेयर भनेपछि त 5, यो 5 0 राखे पनि यो 0 5 र 5 0 भने एउटै हो। यतापट्टि 5 राखे यतापट्टि 0 हुन्छ, त्यो दुईवटा पेयर होइन, बुझ्नुभयो नि? बाले आमासँग बिहा गरे भन्दा र आमाले बासँग बिहा गरे भने एउटै पेयर हो, बा र आमाको एउटै पेयर हो। अनि अब बाले आमासँग बिहा गरे भने अनि आमाले चाहिँ बासँग बिहा गरे होइन भने त एउटै कुरा हो त। अब यो 0 र 5 पेयर भन्दा र 5 र 0 भने एउटै हो, यहाँ फरक कुरा छैन। अब 1 र 4 5 आउनु पर्यो, अनि 3 र 2 भनेपछि कतिवटा पेयर भन्दा चाहिँ तिनवटा पेयर। यहाँ यक्स र वाइको मान कति जोडीमा हुन्छ भन्नु भने चाहिँ 3 जोडीमा, 1 2 3 4, 3 जोडीमा। यो ऐना यस्तो गरेर सबै ऐनाकै नियम हो। यति गरेर 5 त आउँदै पर्यो। अनि 5 आइसकेपछि अनि यो 5 के गर्दा आउँछ? यसरी एउटा जोडी, दुईवटा जोडी, तिनवटा जोडी, त्यो सङ्ख्यालाई जोडी भनिदिन्छ कि अब फरक फरक आउने भएको हुनाले। अथवा कहिले कुनै कुन चाहिँ हुन सक्दैन पनि भने हुन्छ। एउटा म दिन्छु गर्नु। 1 2 3 4 5 बीलाई 3ले निशेष भाग जान्छ भने, 3ले निशेष भाग जान्छ भने बी को सम्भावित मान कतिवटा हुन्छ? अब यहाँ हेर्नुहोस् है, यहाँ कतिवटा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो सबै जोड्दा 1 + 2 + 3 + 4 + 5 + बी जोड्दा 3ले भाग जानु पर्यो। 5 4 9 3 12 14 1 15, यहाँ 15 प्लस बी आयो हो। अब यहाँ बी को सम्भावित मान के के हुने भयो त भन्दा 15 प्लस 0 राखौ भने 15लाई जान्छ, 15 प्लस 3 राखौ भने 21लाई पनि जान्छ, फेरि 18लाई पनि जान्छ। अब 15 प्लस 6 राखौ भने 21लाई पनि जान्छ, 15 प्लस 9 राखौ भने 24लाई पनि जान्छ। भनेपछि कतिवटा सङ्ख्यालाई निषेधाग जान्छ भन्दा ए एउटा दुईटा तिनवटा चारवटा, चारवटा सम्भावित मान चाहिँ चारवटा हुन्छ। अब कुनै कन्फ्युजन छ त? सम्भावित मान चारवटा हुन्छ, कुनै कन्फ्युजन छ? सकियो हो। तपाईँले यहाँ के झुकिन्छ भन्दा 0 लेख्दैन नि हो। 24 ठाउँमा मात्र किन गरियो भन्नुभयो यी। अब 15 प्लस 12 27 त हुन्छ, तर यो बीका लागि दुईटा डिजिट भएको अङ्क हुँदैन। यो चारवटा मात्रै हुनुको कारण चाहिँ त्यो एउटा अल्फाबेटका लागि एउटा डिजिटभन्दा बढी मान हुँदैन। यहाँ त एक र दुई दुई डिजिट भएको आयो, नत्र त कति आउँछ आउँदैन त लाख अरब खरबसम्म पुगिहाल्छ त्यहाँदेखि। अरू 12 जोड्ने, 15 जोड्ने, 18 जोड्ने, कति सबै जोडिया जोडिया संसारभरि पुग्दैन। भनेपछि यो एउटा अल्फाबेटका लागि एक डिजिट भएको अङ्क मात्रै पाइन्छ, त्यस कारणले 1, 2, 3, 4। ल, यो एकदमै यो म्याथभरिको गाह्रो टपिक हो यो। यो एकचोटि घरमा तपाईँले एकचोटि हेर्ने, सबैभन्दा बढी यो म्याथमा गाह्रो यो। अब यसमा चाहिँ तपाईँले अलि सबै खालका नियमहरू बुझ्नुपर्ने हुन्छ। अब भोलि गएर आउनु पऱ्यो अनि गरौँला। अब बुझ्नुभयो, सहिलो लाग्यो भने त धेरै राम्रो, एकदमै राम्रो भयो। अब यसरी सबै राम्रो भयो जस्तो भएन। ल, सबैलाई नमस्कार छ। त्यो बोर्ड र उसको एउटै क्वेसन हो, सबै केही नै फरक छैन। हिजो पढ्यो अङ्क मात्रै फरक हो, त्यसमा केही नै फरक। गाह्रो केही क्वेसन लागेको छ भने लिएर आयो हुन्छ, बोर्ड सोर्ड जेसुकैको, तर सबै रुल चाहिँ हिजो पनि भनिसकेको। भोलि के बिदा?